सक्नुहुन्छ साथीहरू है, पहाडै पहाड अनि ठ्याक्कै यो हिमालको बिचमा चाहिँ रहेको रहेछ है।
मेन मन्दिर चाहिँ यो रहेछ साथीहरू, देख्न सक्नुहुन्छ यमुना नदीको यो चाहिँ मुहान हो, यमुनोत्री। यस्तै रहेको छ साथी। दर्शन सर्शन गऱ्यौँ हामी अनि फोटोसोटो खिच्यौँ। त्यसपछि चाहिँ अनि हामी अर्को गन्तव्यतिर लाग्यौँ है साथीहरू। अब र हाम्रो नेक्स्ट टार्गेट भनेको चाहिँ गङ्गोत्री हो साथीहरू है। अनि हामी चाहिँ अब टक्क हेर्नु यस्तो दामी रोड रोडै जाँदैछौँ, हरियाली पहाडको बाटो यताउता हेर्दै रमाउँदै घुम्दै हामी जाँदैछौँ साथीहरू है। अगाडि बढ्दैछौँ उकालो ओह्रालो गर्दै हामी गङ्गोत्री पुग्नेवाला छौँ है साथीहरू। क्या दामी ठाउँ है। अब मौसम त्यस्तै राम्रो, हरियाली ठाउँ, हावा त्यस्तै मिठो है, पानी त्यस्तै राम्रो, हिमालको बिच बिचमा है साथीहरू है। हामी चाहिँ हेर्दै राम्रो ठाउँ हेर्दै आनन्द हो। हिमाल पहाडै पहाडको बिचमा अझ हिमालको छेउमा हिउँ चट्ट झरिरहेको हो। यस्तो भ्युज हेर्दै हामी मस्त अगाडि बढ्दैछौँ साथीहरू। र हामी कहाँ पुग्नेवाला छौँ भने तपाईँहरूलाई थाहा छँदैछ, हामी गङ्गोत्री पुग्नेवाला छौँ है। र हामी पुगेर देखाउनेवाला छौँ, हेर्दै गर्नुहोला है।
राम्रो फाइनली गाइज हामी चाहिँ अब यहाँ आइसकेको छ, गङ्गोत्रीको बस स्टपमा आइसकेका छौँ। अनि यता छ, अनि यसको फेदमा जानुपर्ने हुन्छ। माथि हिउँहरू सब पग्लिरहेको अवस्था छ। माथि गएर मन्दिरमा पुगेपछि देखाउँछु साथीहरू, हेर्दै गर्नु होला हाम्रो भिडियो। हामी सिधै मन्दिर पुगेपछि देखाउनेवाला छु है त। हामी चाहिँ छिरिसक्यो है साथीहरू, देख्न सक्नुहुन्छ। अनि यहाँबाट बब्बाल बब्बाल सिन आउँथ्यो, अहिले चाहिँ अब हुस्सु लागिरहेको छ, हिमालहरू राम्रोसँग देखाएको छैन, त्यस्तो खालको रहेछ, हेर्नु होला।
साथीहरू गङ्गोत्री मन्दिर चाहिँ यस्तो खालको रहेछ। गङ्गोत्री धाम पनि पुरै पहाडै पहाडको बिचमा रहेछ साथीहरू, देख्न सक्नुहुन्छ है। सबै यो चारवटा धाम चाहिँ एकदम पहाडै पहाडको बिचमा रहेछ साथीहरू है। अरू चाहिँ अलि ऊ रहेछ, मतलब अलि उतिर गर्मी ठाउँतिर, अनि यो चारवटा धाम चाहिँ एकदम पहाडमा रहेछ साथीहरू, हेर्नु होला है। एकदम पहाडै पहाडको बिचमा छ। र हजुरहरूले यहाँबाट अब सिनेमेटिक सर्ट देख्न सक्नुहुन्छ, पहाडै पहाडको बिचमा रहेको छ यो गङ्गोत्री मन्दिर चाहिँ। ल हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो रहेको छ यहाँको वातावरण, यहाँको अवस्था है के कस्तो छ मैले सब हजुरहरूलाई देखाउँदैछु साथीहरू। अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला है। अब यसपछि नेक्स्ट भनेको हाम्रो केदारनाथ छ है।
यस्तो पहाडै पहाडको बिचमा छ है, जतातता चारतिर पहाड अनि बिचमा छ यो है साथीहरू।
फाइनली साथीहरू मैले गङ्गा जलको गङ्गा पनि दिइसकेको छु है। गङ्गोत्री हो गङ्गाको मूल, अनि गङ्गाको पानी भन्दा चोखो छ भने भन्ने एउटा गीत छ नेपाली गीत, त्यसको नि याद आइरहे। र हामीले यताउता घुमेर सानोतिनो फोटोसोटो खिचेर अनि हामी अब यहाँबाट नेक्स्ट हाम्रो टार्गेट भनेको हाम्रो नेक्स्ट चाहिँ केदारनाथ छ। अनि हामी अब त्यतै लाग्दैछौँ है त साथीहरू। साथीहरू यहाँको माहौल चाहिँ छुट्टै रहेको छ, देख्न सक्नुहुन्छ। फाइनली हामी केदारनाथको उसमा पनि आइसकेका छौँ, हामी फेदीमा आइसकेका छौँ, बिस्तारै माथि माथि लाग्दैछौँ। अनि यहाँको अवस्था देख्न सक्नुहुन्छ साथीहरू है। घोडामा चढ्ने घोडाले लाँदैछ, बोकेर लाने डोलीमा जाने डोलीमा जाँदैछ। अनि त्यसपछि यो थुन्सेमा डोकोमा लाने डोकोमा लाँदैछ। यस्तै यस्तै छ अवस्था साथीहरू। अनि हेर्नु मौसम त्यस्तै राम्रो छ, यताउता मान्छेहरूको भिड त्यत्तिकै छ, देख्न सक्नुहुन्छ। तर सन्देश चाहिँ पुरै चिलमा हामी चाहिँ हिँड्दै जाने प्लान गरेर हामी चाहिँ हिँड्दै जाँदैछौँ साथीहरू। कहाँ धर्म कर्म मन्दिर जानलाई मान्छेको जिउमाथि चढेर जानु, मतलब मान्छेको भन्दा नि एउटा हुन्छ नि, अब एउटा जनावरको जिउमाथि अब मान्छेको शरीरमाथि चढेर के जानु भनेर हामी चाहिँ हिँड्दै चिलमा जाँदैछौँ। हेर्नु है त, उकालो लाग्दैछौँ, डाँडा काँडा दामी भ्युज हेर्दै माथि माथि लाग्दैछौँ। जे होस् हिँड्न चाहिँ धेरै हिँड्न पनि, तर माथि गएर भ्युजहरू हेर्दाखेरि चाहिँ सब पीडाहरू चाहिँ सब भुलिने, आहा आनन्द मौसम हेर्दा चाहिँ हुन्छ नि। जति हामी तलबाट दुःख कष्ट गरेर हिँडेर जान्छौँ नि 22-22 किलोमिटर, त्यति नै आनन्द आउँछ साथीहरू है। हामी माथि जति माथि गयो त्यति नै भ्युज त्यति नै राम्रो, त्यति नै हिमाल, त्यति नै हिउँहरू होइन, त्यति नै पसलहरू, त्यति नै मान्छेहरू छन् है। एकदम रमाइलो क्या ठाउँ चाहिँ, सधैँभरि त्यहीँ बसिरहँ जस्तो क्या, स्वर्ग जस्तो आनन्द वातावरण क्या साथीहरू। यो एरियामा चाहिँ हेली पनि आउट जाउट हुन्छ, अनि हेलीहरू चाहिँ जाने आउने धेरै बेर बस्नु नपाउने, 10-15 मिनटभन्दा बस्नु नपाउने रहेछ। आयो मान्छे झार्यो अनि यहाँबाट चढायो गयो गर्नुपर्ने रहेछ, धेरै बेर रोक्नु नपाउने रहेछ। जाने आउने जाने आउने, यहाँ त छिनछिनमा जाने आउने हुँदो रहेछ। हेलीको नि राम्रो व्यवस्था छ साथीहरू यहाँनिर। हजुरहरू आउन चाहनुहुन्छ भने सम्पर्क गरेर यताउता बुझेर आउन सक्नुहुन्छ है। अनि यो कार्य चाहिँ एकछिन रोकिँदैन है, ननस्टप आउट जाउट भएको भए गर्छ, सबलाई एकदम सुविधा दिइरहेको छ, एकदम राम्रो छ है साथीहरू, एकदम व्यवस्थित छ। अनि त्यही हो, हेर्नु होला एकदम राम्रो छ। यस्तो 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 तरिकाले उनीहरूले मतलब अप एन्ड डाउन गरिदिनुहुन्छ। त्यो साथीहरू यहाँहरू देख्न सक्नुहुन्छ, आनन्दको भ्युजहरू, डाँडा पाखाहरू देख्न सक्नुहुन्छ।
अनि अब चाहिँ हामी यहाँबाट अझै अब धेरै छैन, 2-3 किलोमिटर 3-4 किलोमिटर छ होला, 2 किलोमिटर छ जति छ होला। र फाइनली साथीहरू हामी चाहिँ केदारनाथ आइसकेका छौँ। अनि यहाँको अवस्था देख्न सक्नुहुन्छ है तपाईँहरूले है। यताउता हेर्नु होला है, कति हुनु मान्छेहरू टन्नै छ, भिडभाड, अनि पुरा भ्युज त्यस्तै राम्रो, आहा मन्दिर त्यस्तै राम्रो, त्यस्तै सजाएको साथीहरू हेर्नु होला है। एकदम आनन्द हो, यहाँ आउँदा त स्वर्ग आइपुगे जस्तो फिल भयो साथीहरू हेर्नु होला। कस्तो लाग्यो तपाईँहरूलाई यो ठाउँ? एकदम राम्रो खतरा थियो, हिउँै हिउँको बिचमा एकदम खतरा राम्रो आउँथ्यो। अहिले चाहिँ बादल आइरहेको अवस्था हुनाले अझै राम्रोसँग भ्युजहरू देख्न सकेन, तैपनि यहाँ चाहिँ एकदम आनन्द र एकदम राम्रो, एकदम स्वच्छ, एकदम सोच्या भन्दा केदारनाथको नि मस्त दर्शन सर्शन गरेर यताउता घुम्यो, फोटोसोटो खिच्यो। अनि त्यसपछि हाम्रो अब 3टा धाम त हामीले भ्याइसक्यो। अब हाम्रो नेक्स्ट भनेको चाहिँ अब बद्रीनाथ बाँकी छ। अनि हामी अब नेक्स्ट चाहिँ हामी बद्रीनाथ जाँदैछौँ साथीहरू, हेर्नु होला है त। साथीहरू बद्रीनाथ पनि त्यस्तै अब पहाडै पहाडको बिचमा कुनामा रहेको छ है, हेर्नु होला साथीहरू। अब चाहिँ हामी बद्रीनाथतर्फ लाग्दैछौँ साथीहरू। हाम्रो लास्ट धाम भनेको बद्रीनाथ बाँकी छ, त्यसपछि हाम्रो चार धाम पुरा सम्पन्न हुन्छ साथीहरू। हेरिदिनु होला है, अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। यहाँको नि बाटोहरू चाहिँ एकदमै पहाडै पहाड, ढुङ्गै ढुङ्गाको खाप्चोबाट हिँड्नुपर्ने हुन्छ साथीहरू, हेर्नु होला। एकदम डरलाग्दो र एकदम भयानक बाटोहरू छ, सडकहरू त्यस्तै छ, त्यही पनि जानुपर्ने हुन्छ। धेरै टाढा छ, त्यही भएर खोप्चा खोप्चै जानुपर्ने हुन्छ साथीहरू। अनि जसरी पनि हामीले बद्रीनाथको दर्शन गर्नु छ र हामी जसरी पनि पुग्छौँ, हेर्नु होला है साथीहरू। र आनन्द हरियाली पहाडै पहाडको बाटो हामी हिँड्दैछौँ र अगाडि मान्छेहरू पनि देख्न सक्नुहुन्छ। अनि गाडीहरू पनि धेरै आवजावत हुँदैछ है। यो बाटो चाहिँ एकदम बिजी हुन्छ है, किनकि यहाँ चाहिँ एकदम आवजावत हुन्छ साथीहरू। यहाँको अवस्था यस्तो हुँदैछ साथीहरू। ल तपाईँहरू पनि हेर्नु होला कस्तो हुँदैछ है त। ल साथीहरू हामी चाहिँ धमाधम अगाडि बढ्दैछौँ। जङ्गलै जङ्गलको बाटो छ, राम्रो छ अनि आनन्द छ। गाडीहरू आवजाव त्यत्तिकै भइरहेछ, हाइवे रोड जस्तै हो, एकदम चल्ने रोडै नै हो। अनि हामी चाहिँ अब बद्रीनाथतिर अगाडि बढ्दैछौँ साथीहरू, त्यस्तै छ, हेर्दै गर्नु होला।
साथीहरू हामी चाहिँ बद्रीनाथको बस पार्क आइसकेका छौँ है। त्यहाँको अवस्था चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। यहाँ पनि एकदम रमाइलो छ, हेर्नु होला। ऊ पारीतिर वारीतिर एकदम रमाइलो छ, मान्छेहरू त्यत्तिकै भिडभाड छ, बस पार्क यता छ, देख्न सक्नुहुन्छ है साथीहरू। यहाँको अवस्था यस्तो छ साथीहरू, यहाँ पनि रमाइलो छ, देख्न सक्नुहुन्छ है। अनि अब चाहिँ बद्रीनाथको मन्दिर चाहिँ उता पारिपट्टि छ, पारिपट्टि जानुपर्ने हुन्छ साथीहरू है। त्यहाँको नि हामी देखाउनेवाला छौँ। हामी गाडी साडी पार्किङ गर्छौँ अनि सबैजना झर्छौँ अनि कुडासुडा हेर्छौँ अनि बस्नको लागि अनि सब अब व्यवस्थित गरेर अनि हामी बेलुका चाहिँ हामी त्यहाँ पारिपट्टि बेलुकाको ऊ चाहिँ भजन चाहिँ हामी हेर्न पुग्छौँ साथीहरू। बद्रीनाथ चाहिँ भित्र जान नमिलेकोले हामीहरूले पारिबाट नै दर्शन गऱ्यौँ अनि फोटोसोटो खिच्यौँ र अनि हामी त्यहाँबाट चाहिँ सिधै हामी नेपाल फर्क्यौँ साथीहरू। र हाम्रो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेर्नुहुने साथीहरू, राम्रो लागेमा लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सिदिनु होला है त साथीहरू। यति भन्दै हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा।
और अगर तुम लोगों को ये वीडियो पसंद आई तो यार लाइक मार दो, और नहीं आई तब भी लाइक मार दो, क्योंकि फर्क नहीं पड़ता, सही बता रहा हूं, फर्क नहीं पड़ता, बस लाइक मार दो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर कुछ भी फेंक के मारो, ये माइक फेंक के मारो, ये कैमरा फेंक के मारो, मैंने उल्टा बोल दिया लेकिन मुझे फर्क नहीं पड़ता है, बस सब्सक्राइब करो, मुझे नहीं पता।